लु घरमै हुनुहुन्छ?
हजुर,
ए लु हामी त फेरि पनि आयौँ यहाँ, आउनुहोस् न यता, के छ यसो बुझौँ, यो आमै बाबैको बाजे बोजूको हालत खबर के छ भनेर बुझ्न आएको।
हेलो, धन्यवाद,
के गर्दै हुनुहुन्छ उहाँहरू आज?
आउनुभयो। राम्रो छ अहिलेसम्म चाहिँ।
के छ उहाँको अवस्था, उहाँहरूको अवस्था के छ अहिले? ठिकै हुनुहुन्छ?
अलिक सुधार भएको छ अस्तिभन्दा बिमार।
दबाई पानी खाइराख्नु भएको छ?
हजुर हजुर,
जे होस् त्यो बार्ने चिजहरू सबै भइरहेछ।
बाहिर
हामी आज फेरि आयौँ।
बाजे बोजू घरै हुनुहुन्छ?
हजुर, घरमै।
लु जाउँ न त,
जाउँ न,
त्यतै जाउँ त ल। लु हुन्छ,
जाउँ न त।
जाउँ न।
हाम्रो यो तेस्रो भेट नि दाजु।
के छ
अब पहिलो भेटमा तपाईँ हाम्रो भेट भएन, यो आज तेस्रो भेट छ।
हजुर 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 हजुर
सेकेन्ड भेटमा पनि हाम्रो भेट भयो।
हजुर
आज पनि थोरै सहयोगदाताहरूले थोरै सहयोग पठाउनु भएको छ र सहयोग लिएर आएको छौँ हामी।
हजुर।
अनि भनेपछि अब के छ दाजु अहिले यो उहाँहरूलाई आवश्यक पर्ने चिजहरू, आवश्यकता के के को आवश्यकता छ, के के कुरासँग के कुरा भएको छ दाजु अहिले
खै अहिले यता स्थानीयले चाहिँ केही चासो ल्याएको छैन है।
ओडाले?
वडाले पनि कसैले
अब अहिले तत्काल उहाँहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ दाजु?
अहिले उहाँहरूको लागि चाहिँ मैले विचार गरेको एउटा टोयलेट बनाइदिने, अनि यो डेरालाई पुरानो के भयो यसलाई चाहिँ भनौँ ओइलिङ गर्दा नहुने भयो, यो पुरै रिटर्न गर्नु पर्यो, अर्को नयाँ सिर्जना भन्नु
हजुर हजुर,
जस
मेरो योजना गरेको छु।
परिमार्जी।
यसलाई चाहिँ खारेज गरेर नयाँ बनाउनु पर्यो होइन?
हजुर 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 हजुर।
नयाँ बनाउनु पर्यो। जाउँ न भित्र के कस्तो छ हेरौँ। अब यो बनाउँदा चाहिँ कसरी बनाउन सकिन्छ लु अलिकति यसको एउटा परिकल्पना गरौँ त।
यसलाई यो आपतमा परेको हुनाले यो एकदम सानो
ए
ए बुवा नमस्कार, ए
बाजे
सानो
आराम गर्दै हुनुहुन्छ?
ए यहीँ हुनुहुँदो रहेछ।
सन्चै हुनुहुन्छ?
यो चाहिँ बाजेहरूले आफैले बनाउनु भएको कि के?
होइन, मैले बनाइदिएको आपतमा क्या, यो एकै दिनमा बनाइदिएको हुनाले यो एकदम सानो
हजुर।
हजुर हजुर
सानो, त्यही पनि अब बुढाबुढी मान्छेले हुन्छ होला भनेर मैले चाहिँ हतारमा बनाइयो। अनि यो साँघुरो भएर अस्तिदेखि मैले काकालाई भनिरहेको छु कि अब अर्को बनाउनुपर्छ काका, अब के अरे अलिकति जाँड पनि पकाउनु भनेर मैले जाँड पनि पकाउनु लागेको छु।
हजुर,
होइन, पकाउनु भएन काका?
हजुर पकाएको
अँ,
उठ्न सक्नुहुन्छ?
सकिन्छ किन सकिन्छ।
लु आउनु, अब हामी फेरि आयौँ तपाईँलाई भेट्न होइन? अनि के छ यो, अब यो घर के छ अर्को बनाउनु पाए हुन्थ्यो भन्ने लागेको छ?
हजुर
घर अर्को बनाउनु पाए बनाइदिए हुन्थ्यो भन्ने छ तपाईँलाई?
हजुर,
यो अलिक योभन्दा अलिक ठुलो, यसलाई अलिक भत्काएर अनि टोयलेट पनि त बनाउनु पर्यो होला।
ठुलो। हजुर हजुर,
भन्नु त अब के के गर्नुपर्छ तपाईँलाई यो भन्नु।
के भन्नु खै अब के यो अब भत्काएर अर्को बनाउनु सुरु गरेको छु, हिँड्दैछ यताउता।
यो बनाइदिनु पाए हुन्थ्यो भन्ने छ तपाईँलाई?
हजुर हजुर
टोयलेट पनि राम्रो रहन्छ, शौच पाइखाना पनि बनाइदिनु पर्ने रहेछ
हजुर,
टोइलेट चाहिँ कस्तो छ तपाईँको?
होइन त?
अहिले त खै अलिक दुःख दुःखै छ नै,
दुःख टोयलेट के छ अनि त्यो दिसा पिसा गर्दाखेरि गनाउँदैन?
दुःख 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 भन्दा दुःख छ नि।
त्यस्तो गनाएको छैन?
गनाएको छैन, गनाएको छैन अहिलेसम्म त।
त्यो डाइरेक्ट नाकमुखमा आउँदैन, गनाएन?
ठिक छ, हामी त्यो पनि हेर्छौँ। अब त उहाँले देखाइदिनुहुन्छ दाइले होइन। ठिक छ, हामी तपाईँको टोइलेट हेर्छौँ होइन।
लु
हिँड्नु दाजु, लु हेरौँ त उता हेरौँ कि अब
ल जानु जानु जानु।
त्यही त्यो टोइलेट चाहिँ हेरौँ न
हजुर,
कहाँ के कसो छ, कता के के गर्ने, त्यसपछि
कस्तो छ।
होइन त हेरिसक्नु छैन नि हौ, के गर्नु र,
बाँकी
कहाँ बनाइदिनु भएको छ टोइलेट?
भइरहेको
ओहो, टोइलेट धेरै यहाँ युरोपियन टोइलेट रहेछन्।
भइरहेको छ।
यो
पैसा छैन गराएर यो सिँगी
यो ढोका चाहिँ कतापट्टि भएर देखाइदिनु न।
यो त नि गइसक्नु त रहेनछ।
परेको चल्छ, त्यता त खप्नु हुँदैन।
ए टोइलेट
भित्र कुदिन देखाउनु
बुढाबुढीको टोइलेट यो त देखाउनु पो पर्छ भाइ। कताबाट ढोका?
रोग
यहाँ रोग हुन्छ हौ, यो त हामीलाई
उहाँहरूको टोइलेट।
होइन, यस्तो ठाउँमा कसरी बस्नु त? यहाँ युज पनि गर्दैन जस्तो
गर्छ यी हो।
हो।
हजुर, बुढी मान्छे यसरी बस्नु हुँदैन नि त, यसरी बस्नु पर्छ, यसरी यसरी गर्ने हो नि त, यसरी
पानी ए अँ ए बिचरा
यसो गरेर दिशा गर्ने हो।
यो
यहाँ अनि यहाँ यो भाँडा फराक फराक छ नि त,
ए अँ
खुट्टा अलिक मजाले हुँदैन क्या
अनि त्यो
खुट्टा यो त चिप्लिन्छ होला त।
दाजु
यस्तो कुरो बस्नु हुँदैन।
बजाइको?
हजुर
भनेपछि टोयलेट त अर्को खालको पेन्ट पो ल्याउनु पर्यो, कुर्सी।
हजुर, त्यो यसरी यसरी बस्नु हुँदैन है, यसरी बस्नु हुँदैन, पुरा यसो गरेर उठी उठिने हो त।
कुर्सी
होइन, यस्तो त यो टोइलेट अलिक अप्ठ्यारो ठाउँमा पनि लाग्यो।
अलिक साह्रो हुन्
त्यही भनेर मैले चाहिँ त्यसलाई उता लगेर यसलाई चाहिँ यता सारिदिनु खोजेको मैले
कतातिर यो अब तपाईँको जग्गा हो यो होइन?
टोइलेटलाई।
ए यहाँनिर
टोइलेटलाई। हजुर हजुर, यसमा के गरेको है मैले?
हजुर ए यहाँनिर होइन
हजुर हजुर, यता बनाइदिएर
ल अब टोयलेट चाहिँ लु कसरी बनाउनुपर्छ, लु यसो परिकल्पना गरौँ त दाइ।
के छ तपाईँ बनाउन सकिएला?
अब यहाँ चाहिँ मैले यो टोइलेटलाई चाहिँ एउटा त्यो कुर्सीमाथि बसेर दिशा गर्ने हुन्छ नि त्यो कुर्सी हो, त्यो खालको चाहिँ एउटा केही भएदेखि यसरी अलिक खुवाइदियो।
आमालाई बस्नु मिल्दैन रहेछ होइन, यो अलिकति मासतिर सार्नु पर्यो होइन।
हजुर हजुर हजुर।
भलखाँडो चाहिँ कता राख्ने?
भर्खरहरूलाई चाहिँ बरु यो खाल्टो यो देखि माथिबाट खाल्टो बनाइदिएर, हजुर हजुर, यहाँ
त्यही खाल्टोमा गरेर पाइप हाल्दा पनि भयो त।
बस्ने चाहिँ यता बनाइदिनु,
बस्ने ठाउँ चाहिँ यता बनाइदिएर अनि यो घरलाई उता सार्यो।
घरलाई अलिक उता सार्नु पर्यो, उता सार्नु पर्यो।
हजुर, भन्नु खोजेको मैले।
हो लु राम्रो इस्टामिट, राम्रो इस्टामिट।
किनभने अब दुई दिन बाँच्ने जसोमा त सजिलो सुविधा होइन होस् न।
हो
अब उहाँहरूले के अरे अब गुण भन्ने कुरो अरूले देख्नु होइन, आफ्नो आत्माले देख्नु पर्ने कुरा आउँछ होइन भन्नु खोजेको मैले चाहिँ है।
हो हो हो।
होइन, हामीलाई अलिकति सहयोग प्राप्त भएको छ कि बुवा आमालाई दिनु केमा गाह्रो छ भनेर भन्नुभएको छ।
हजुर
अब के छ, अब सबैभन्दा इम्पोर्टेन्ट अब त हामीले देख्दा चाहिँ टोइलेट देख्यो, के छ त्यो पैसा हामीले टोइलेट बनाइदिँदा होला कि कसो होला,
हजुर हजुर हजुर।
घर र टोयलेट बनाइँदा होला नि त।
के भन्नुहुन्छ?
तपाईँको पैसा दिनु होइन, यो सामग्री किनेर बरु यता जनको लागि म पनि अब जुटाउने कोसिस गर्छु। हजुरहरूले सामान ल्याइदिएर बनाइदिने कोसिस चाहिँ गरौँ बरु।
हो ल लु त्यसै गरौँ।
यो पैसा दिएर।
त्यही त, पैसा नपुगे बरु श्रमदान गरेर।
हजुर हजुर हजुर
पैसा नपुगेको खण्डमा बरु तपाईँ हामी बरु म्यानेज गरेर होइन, थपथाप गरेर अब जे पनि साथ सहयोग बरु साथीहरूसँग मागेर पनि उहाँहरूलाई अब एउटा घर र टोइलेटको चाहिँ व्यवस्था गरिदिउँ।
हजुर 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 हजुर
अब त्यो क्यास आएको क्यास चाहिँ उहाँलाई नदिउँ भन्ने तपाईँको कुरा
हजुर हजुर हजुर। क्यास दिए पनि काम छैन आखिरीमा, काम नभएपछि बरु
हो।
मतलब उनीहरूको क्यास चाहिँ उहाँहरूकै लागि प्रयोग हुने हो, मतलब नदिउँ भनेको होइन, मतलब हातमा चाहिँ दियो भने उहाँले त्यतिकै दुरुपयोग हुनसक्छ, हराउन सक्छ होइन।
आफैले। हजुर हात। हजुर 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 हजुर
बरु घर बनाइदियो भने, टोयलेट बनाइदियो भने स्वच्छ सफा वातावरण हुन्छ, राम्रोसँग उहाँलाई सहज हुन्छ भन्ने हो नि त होइन तपाईँको।
हजुर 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 हजुर।
लु अब यो घरको अलिकति इस्टामेट बताउनु त, कस्तो खालको बनाउन चाहनुभयो, बनाउँदा राम्रो हुन्छ लु दाजु?
मेरो भनाइ यो ठ्याक्कै मेरो विचारले चाहिँ यो जुन छ नि यो मेरो भइरहेको
किचन कता बनाउँदा राम्रो हुन्छ?
हजुर
एकैचोटि यस्तै बनाइदिनु खोजेको मैले चाहिँ है, कस्तो होला?
हो एउटा अलिकति एउटा भात पकाइ खाने किचन जस्तो, अनि एउटा सुतबस गर्ने होइन त।
हजुर हजुर हजुर। जाउँ त मेरो हेरौँ त पहिला, त्यहाँबाट चाहिँ मैले चाहिँ त्यही अनुमान गरेको।
ए हुन्छ त।
अब किनभने अब थोरै खर्चमा त्यो सबै कुरो काम हो।
यहाँ अलिकति ओरा सार्नुपर्छ, यहाँसम्म सार्नुपर्छ, त्यो भने टोयलेटदेखि अलिक टाढो पनि रहन्छ होइन।
यहाँसम्म ल्याउनु पर्छ कि? हजुर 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 हजुर। त्यसलाई यता तानिदिएपछि उता पनि सम्ममा रहन्छ टोइलेट होइन।
लु हो लु ल राम्रो।
तपाईँको घर कस्तो रहेछ हेरौँ अनि त्यही अनुसार गर्दा सक्यो भने।
हजुर, मैले चाहिँ यस्तै हिसाबले गरिदिएको छु है। मैले मनले चाहिँ अब साथीभाइले त अब अरू यहाँको साथीहरूले कस्तो के भन्छ, अब मेरै कुरो सुन्दै हुन्छ भन्ने कुरो मलाई होइन।
होइन, अब जग्गादाता त हजुर हो, अहिलेसम्म शरण हजुरले नै दिनुभएको छ, सायद तपाईँको कुरा त नकार्नु
हजुर
यो व्यवस्थापन गर्न हजुरको हक बन्छ होइन।
चाहिँ पर्ने हो।
हजुर।
अब तपाईँले यसमा अब हामी सबैको पनि चित्त बुझ्ने गरी तपाईँले चाहिँ प्रस्ताव ल्याउनु भएको छ। अब यसमा त नमान्ने कुरै हुँदैन है। हो
यस्तो खालको स्टाइल गरिदिनु खोजेको मैले चाहिँ हेर्नु, यस्तो खालको नि
ए
ए
ठ्याक्कै यत्रै हो भने यो कोठामा।
ए दुईटा कोठा हुने गरी होइन?
हजुर हजुर हजुर।
हो लु
अनि ग्यास चुल्हा यस्तोमा राख्छ भने आगोको चुल्हा उपर राखिदिन्छु, त्यसो भएपछि ग्यासलाई ओभर परेन होइन र
हो हो हो
हो,
भन्नु खोजेको है। हजुर कस्तो?
यो चाहिँ तपाईँको कटेरा कि तपाईँ बस्नै पनि यति हो तपाईँको
हजुर मेरो यो होइन,
खेतीपातीको लागि
खेतीपाती
खेतीपातीको लागि चाहिँ?
मेरो खेतीपातीको लागि चाहिँ बस्छु।
गर्दाखेरि बस्नुहुने होइन?
घर त यहाँ माथि।
बिजुली चाहिँ छ कि छैन तपाईँकोमा चाहिँ?
बिजुली माथिबाट ल्याएको थिएँ मैले, काटिदिएँ म नबस्ने भएर।
ए
अब यहाँ बिजुलीको पोल आयो भने आफै मिटर राख्नु पऱ्यो भन्ने विचार चाहिँ गरेको, कोसिस
हजुर हजुर,
ए यहाँ बाआमैलाई चाहिँ बिजुली छन् कि छैन?
त्यो गरेको छु। छ माथिबाट मागिदिएको छु मैले,
ए
लु अति राम्रो इस्टामेट होइन।
मागिदिएको छु, चलाइरहेको छ।
दुईटा कोठा बनाइदिने, एउटामा किचन हुन्छ, एउटामा बस्छ आउने जाने।
हजुर हजुर
ल यतिको भएपछि लु राम्रो,
हजुर हजुर हजुर। यति लामै बनाइदिने मैले चाहिँ स्टाम्प गरेको छु है। कस्तो हजुरहरूलाई कस्तो लाग्छ होइन,
लु राम्रो, होइन
होइन ठिक हो दाजु, ठिक हो, ठिक हो,
अब मेरो मात्रै चोइसले पनि
एकदम well done,
होइन
हुँदैन।
होइन,
well done,
हो, एकदम
बुढाबुढीलाई उहाँहरू बाँचुन्जेल कसरी अलिकति सुविधा दिन सकिन्छ भन्ने त हो
well done.
हजुर हजुर हजुर।
होइन?
यतिको बनायो भने यतिको चाङमाथि के के राखन धार्न राख्नु मिल्छ, मुनि एउटा मान्छे बसिन्छ होइन।
हो हो
उहाँहरूको त्यो पोको पत्याउरा त अहिले त मान्छे बस्ने ठाउँमा त्यहीँ छ, सुत्ने ठाउँ त्यहीँ छ, सबै कुरो त्यहीँ छ, हैरान भएर सर्प आउँछ नि पोहोरको साल यत्रो सर्प बुढी मान्छेले के जाति झिक्नु गएको रहेछ भने त्यहीँमा हातमाथि ठुलो कुदेछ र आमामा सानो आपत बनाएको।
यता सर्पहरू आउँछै आउँदैन है? ए धन्न
अनि
धन्न केही भएन।
टोकेन होइन?
हजुर, त्यो भएर मैले चाहिँ यसपालि चाहिँ यस्तो टाढोवाला चाहिँ बनाइदिनु पऱ्यो, एकैचोटि यत्रै बनाइदिनु पऱ्यो भन्ने चाहिँ स्टार्ट गरेको। तर त्यो अब यहाँ माथिको मेरो भतिजो पर्छ होइन, ऊ भन्छ अब अलिक मेरो र उसको बा के अरे आत्मा मिलेको छैन क्या।
हजुर।
सल्लाहमा हुनुहुन्छ तपाईँहरू?
हजुर, सल्लाह त हाम्रो मिल्छ, तर अलिकति फरक पर्दैछ क्या। ऊ के भन्छ,
विचार सोचाइमा फरक आयो।
उहाँ चाहिँ के भन्नुहुन्छ
हजुर,
उहाँ चाहिँ के भन्नुहुन्छ?
सुन्नु न।
उहाँको चाहिँ के भनाइ छ भने अब अलिक उहाँहरूकै दाजुभाइहरू नै खोजेर बनाइदिनु लाउने भन्ने खालको स्टार्ट गर्नु खोज्छ ऊ चाहिँ। अनि अब पैसा पनि एउटा कुरो भनेमा चाहिँ मिलेको हाम्रो, पैसा बुढाबुढीले नदिनु, अब के अरे हामीले पैसा चाहिँ सदुपयोग गरेर चाहिँ उसलाई चाहिँ बस्ने बास र टोइलेटको चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने कुरो चाहिँ गरेको।
हजुर।
ऊ के भन्छ, पैसा ब्याङ्कमा राख्दाखेरि कि मेरोमा कि अर्कै मान्छेकोमा राखिदिनुपर्छ, बुढाबुढीकोमा राख्नु हुँदैन भन्यो क्या। त्यो भएपछि हामी अलिक हाम्रो भिन्नता परेर अहिले त्यति साह्रो हाम्रो म सोधेको पनि छुइनँ।
ए
आज मैले पर एउटा बलो काटेँ, यस्तो एउटा बलो काटेर आज अब कुन दिन हुन्छ त्यो काटिराखेँ भने केटाहरूलाई बोकाएर ल्याउनुलाई हुन्छ भनेर काटिराखेर आएको छु आज मैले।
हजुर हजुर।
धुरी हाल्नलाई?
अनि धुरी भन्दा यस्तै बलो यो, हजुर हजुर हजुर, यो तिनवटा बलो ठुल्ठुलो लगायो भने यसरी चाङ बनाइदिएर यहाँ माथि सामान राख्नुलाई ठाउँ बनाइदिउँ भन्नु खोजिरहेको।
बल हो सराको लागि सजिलो हुन्छ। सजिलो हुन्छ। ए भनेपछि तपाईँको भतिजोको कुरा चाहिँ कि चाहिँ उहाँको नाममा खाता खोल्नु पर्यो कि त तपाईँको नाममा खाता खोल्नु पर्यो?
र हजुर, मेरोमा चाहिँ होइन दाजुभाइको भन्दैछ क्या। दाजुभाइ भनेको अब उसको दाजुभाइको खोज्नु जाने कहाँलाई हो, को दाजुभाइ बसिदिने हो, त्यो कुरो अलिक अलिक फरक पऱ्यो क्या मलाई चाहिँ।
ए हो, होइन तपाईँको कुरा पनि ठिकै हो। अहिले सबैभन्दा पहिला चाहिँ आवश्यकता भनेको त उहाँलाई बस्ने ठाउँ र टोइलेट त हो।
बस्ने टोइलेट छ, टोइलेट बस्ने ठाउँ भइसकेपछि पछाडिबाट रहेको पैसा भनेको उसकै अब आखिरी वृद्ध छ, भत्ता छ, भत्ता लिने ठाउँमै ब्याङ्कमै उसको चाहिँ भनौँ खाता खोलिदियो भने भइगयो नि, होइन र
सामाजिक सुरक्षा भत्ता आइराखेकै छ, खाता खोलिदिने। सही हो, सही हो,
सही कुरा
भन्नु चाहिँ खोजेको मैले चाहिँ।
सही हो, सही हो, एकदम ठिक हो।
किन कसैले पनि बुढाबुढी भयो अब यतिखेर उनीहरूलाई चाहिँ भनौँ हामी जस्तोले अलिकति सहयोग गऱ्यौँ न, बुद्धि पुऱ्यायौँ न भने त उनीहरूले त के छ र, भेटे खाइदिने हो, नभेटे भोगे पनि बस्ने हो,
हो हो हो।
हो।
त्यसो खालको अवस्थामा पुगिसकेको छ।
तर अब भोकै बसिरहनु उहाँहरूले पर्दैन, अब पर्दैन।
होइन, पढ्न पर्दैन, तर उनीहरूको मनमा चाहिँ त्यसो खालको स्थिति भइसक्यो नि
हो
हो हो।
त।
सब
होइन, त्यहाँ दाल चामल सक्यो भने हामीलाई जानकारी दिनु होला होइन।
जानकारी दिनु होला, हामी छँदैछौँ।
हुन्छ हुन्छ,
हामी एक दुई बोरा चामल जुटाउने कोसिस अब हामीले अघि पछि गरिरहेछौँ,
हजुर,
होइन हाम्रो त्यति हुँदै भएन, साह्रो आपत्ति पऱ्यो भने हाम्रो व्यक्तिगत खर्चले भए पनि हामी दाल चामलको व्यवस्था त हामी
किनकि अब
होइन अब
गरिहाल्छौँ।
हामीलाई त थाहा छ नि त, हामीले त रियल यहाँको आफ्नो आँखाले देखेछौँ होइन, कतिले भिडियो हेरेर उ गर्नुभएको छ।
हजुर हजुर हजुर, अब तपाईँहरूलाई
ल अब हामी यो काम कहिलेबाट सुरु गरौँ त?
यसो गरौँ न, अब के गरौँ त भन्नको कारण चाहिँ त्यो माथिको भाइलाई पनि सोध्नु भन्थ्यो, त्यो सोधौँ। आइतबारको दिन तारौँ त, म केटाहरूलाई भेला गर्छु यो खाँबा।
हो ए जस अब बोलोहरू खाँबोहरू चाहिँ काट्न सुरु कहिलेबाट गर्नुहुन्छ हजुरले?
मैले एउटा बोलो काटेको छु, म एक्लै चाहिँ अलि नसक्ने रहेछु होइन, केटाहरूलाई म कटाउँछु। आज बिहिबार, शुक्रबार, शनिबार, आइतबार अलिक तर ठिकै हुन्छ होला हौ है। शुक्रबारको दिन म यहाँ डान्डो केटाहरूलाई कटाइदिन्छु।
शुक्रबार त भोलि हो।
भोलि दिउँसोखेरि शुक्रबार, शनिबार, आइतबारको दिन त्यसो गरौँ त आइतबारको दिन है त, बिहानै।
जस हामी
हामी सम्पर्कमा बसौँ कि तपाईँहरू यहाँ रेडी भयो।
एक हप्ताभित्र हामी यो काम पुरा गर्न सक्छौँ नि।
सकिन्छ सकिन्छ
ल
हामी आजै एस्टिमेट गरौँ के के सामान चाहिने।
सकिन्छ सकिन्छ। एउटा तपाईँको टोइलेटको चाहिँ अलिक सकिँदैन बा के हो, खाल्टा खन्नु पऱ्यो, त्यो निकै लन्ठा हुन्छ। के गर्ने, त्यो घर बनाइसकेर अनि सुरु गरिदिने के हो टोइलेट चाहिँ?
हुन्छ, तपाईँहरू जे भन्नुहुन्छ
हो त्यसै गरौँ न।
किनभने अब एकैचोटि त त्यो अब के अरे ढुङ्गा र माटो अनि
जस त्यसलाई पनि योजनामा राखौँ दाइ होइन।
हजुर हजुर हजुर
टोयलेट त अनिवार्य चाहियो नि त।
हजुर हजुर हजुर।
टोयलेट शब्द सबसे अनिवार्य देखेको छु।
अहिले हालमा त्यो डेरा के अरे सकिदिउँ, सकेर लगातार अनि अब त्यो खाल्टा खन्नु त अब जो कोही अब पसेर गरिराख्नु सकिँदैन, बरु 10-20 रुपियाँ कसैलाई दिएर खाल्टा चाहिँ खनिदियो है,
सकिँदैन हो।
जेलाई दिएर गरौँ न, जेलाई दिएर गरौँ न।
होइन, जेलाई दिएर होइन र भन्छु म त।
त्यहाँ ढुङ्गा त छैन नि, माटो माटो हो नि होइन।
माटोबाट छ, माटोबाट छ, माटोबाट।
माटो बाटो छ, त्यसलाई इस्टामेट चाहिँ कसरी तल्लोबाट वाल गाह्रो निकालेर निम्ताइदिने कि?
त्यहाँ गरेर अहिले एस्टिमेट गरौँला, त्यसको हामी कसरी गर्ने भन्ने त्यसको नि
अहिले गरौँला त्यसलाई होइन।
जस मोटामोटी अब हामीले एउटा घर र टोयलेटको परिकल्पना गरिसक्यौँ।
बनाऊँ।
अब यसलाई एस्टिमेट गरौँ न के के सामान लाग्छ होइन,
अब
हजुर हजुर
एकदम श्रमदानबाट।
त्यसपछि बजेट कति लाग्दो रहेछ हामी यो भिडियो मार्फतै हामी भन्छौँ होइन, कति लाग्दो रहेछ, हामीसँग कति छ, त्यसलाई नपुग्ने हो कि अब बढी भयो भने के गर्ने, नपुग्यो भने के गर्ने, त्यसको सल्लाह गरौँला।
हजुर, हुन्छ हुन्छ हुन्छ, हजुर हजुर हजुर, हुन्छ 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 हुन्छ
ओके ल।
ल दाजु।
हुन्छ।